नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 18 गते सोमबार, नेपाल सम्वत 1146 दिल्लागा, इस्वी सम्वत अगस्त 3 2026। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको पञ्चमी तिथि राति 8:23 रहनेछ भने त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। आज उत्तर भाद्र नक्षत्र बेलुका 8:41 रहनेछ र त्यसपछि रेवती नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, कौलवकरण र आनन्दादि योगमा गद योग परेको छ। चन्द्रमा आज मीन राशिमा रहनेछन्। यसैगरी आज सूर्योदय बिहान 5:28 हुँदैछ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। आजको दिनमान 33 घडी 24 फलाको रहेको छ र गएको 15 गतेदेखि चलिरहेको यो पञ्चक आउँदो 19 गते राति 8:11 गएर समाप्त हुनेछ। र आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कामकाजहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। पारिवारिक वातावरणमा केही असमझदारीहरू अथवा विवादहरू बढ्न सक्छन्। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। सकेसम्म सरसापट ऐँचो पैँचोको कुरामा पनि निकै जोखिम देखिएको हुनाले सचेत रहनुहोला। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी नहुँदा मन खिन्न हुन सक्नेछ। नकारात्मक सोचलाई हावी हुन नदिनु राम्रो हुनेछ। वृष राशि। पहिलेदेखि रोकिएका र अड्किएका अधुरा कामहरू आज बन्दै जानेछन्। इष्टमित्र तथा साथीभाइको बलियो सहयोगले नयाँ कार्यको थालनी गर्ने अवसर मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ, जसले आर्थिक पक्षलाई अझै मजबुत बनाउनेछ। मिथुन राशि। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ र ठुलो जिम्मेवारी हात पार्ने योग छ, जसले गर्दा करियरमा सकारात्मक परिवर्तनहरू पनि आउनेछन्। व्यापार व्यवसायमा राम्रै प्रतिफल मिल्नेछ। समाजमा तपाईँको छवि अझै सुधार हुँदै जानेछ। कर्कट राशि। धार्मिक र आध्यात्मिक कार्यहरूमा रुचि बढ्नेछ। मन्दिर तथा तीर्थस्थलहरूको यात्रा गर्ने योजनाहरू पनि बन्नेछन्। विगतमा केही समयदेखि बिग्रिएका अड्किएका कामहरू तपाईँको आज आफ्नै भाग्य र मेहनतले सम्पन्न हुँदै जानेछन्। उच्च शिक्षा अध्ययन गरिरहेकाहरूका लागि पनि आजको दिन शुभ छ। सिंह राशि। आज स्वास्थ्यका क्षेत्रमा केही उतार चढावहरू आउन सक्छन्। खानपानमा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। अनावश्यक विवाद अथवा आन्तरिक मामिलामा अरूको चासो नराख्दा नै राम्रो हुनेछ। कार्यक्षेत्रमा आफ्ना गोपनीयताहरूमा निकै सजग रहनुहोला। तपाईँका योजनाहरू बाहिर आउनेछन्, जसले गर्दा तपाईँका कामकाजहरूमा बाधाहरू आउन सक्नेछन्। कन्या राशि। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवनसाथीको पूर्ण साथ र सहयोगले मन पनि प्रसन्न रहनेछ। नयाँ व्यापारिक साझेदारी अथवा सम्झौताका लागि पनि आजको दिन तपाईँको निकै राम्रो छ। कार्यक्षेत्रमा व्यक्तिगत जीवनमा पनि विपरीत लिङ्गी साथीहरूबाट विशेष सहयोग मिल्नेछ। तुला राशि। आजको दिन प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता मिल्ने देखिन्छ। पुराना शत्रु तथा विरोधीहरू पराजित हुनेछन्। मुद्दा मामिलामा तपाईँको नै जित हुने योग छ। कार्यक्षेत्रमा देखिएका अडचनहरू कडा मेहनत र लगनशीलताका कारण सम्पन्न हुनेछन् र विगतमा लिनुभएका ऋणहरूबाट पनि मुक्त हुने समय देखिन्छ। वृश्चिक राशि। बौद्धिक क्षमता र रचनात्मक कार्यहरूमा अझै सुधार हुँदै जानेछ। कला, साहित्य तथा प्रविधिका क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आज आफ्नो प्रतिभाहरू राम्रोसँग प्रदर्शन गर्ने अवसर पाउनेछन्। सन्तानका तर्फबाट विभिन्न सुखद समाचारहरू पनि सुन्न पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा नतिजा राम्रै प्राप्त हुनेछ। धनु राशि। घरायासी र पारिवारिक समस्याका कारण मानसिक रूपमा केही तनावको महसुस भने हुन सक्छ। घर जग्गा, सवारी साधन या कुनै पनि बहुमूल्य वस्तुको खरिदका लागि हतारमा निर्णय नगर्नुहोला। कागजपत्रहरूमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। घरमा आमा तथा महिलाहरूको स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्नेछन्। मकर राशि। तपाईमा नयाँ काम गर्ने पराक्रम र उत्साहहरू बढ्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू र छरछिमेकसँगको सम्बन्ध पनि अझै सुमधुर हुनेछ। छोटो दूरीका व्यावसायिक यात्राहरू गर्ने यहाँलाई निकै फलदायी अवसरहरू प्राप्त हुनेछन्। उद्योग, कल कारखाना तथा सञ्चारका क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूलाई पनि आज राम्रो प्रतिफल मिल्नेछ। कुम्भ राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो छ। विभिन्न माध्यमबाट धनलाभ हुनेछ र बैंक मजदूरहरू पनि यहाँले बढाउने अवसर पाउनुहुनेछ। तपाईँको बोलीको अझै प्रभावहरू बढ्नाले अड्किएका कामहरू पनि सम्पन्न हुनेछन् र आज मिष्टान्न भोजनको अवसर पनि यहाँलाई मिल्नेछ। मीन राशि। चन्द्रमा तपाईँको आज आफ्नै राशिमा रहने भएको कारण मानसिक रूपमा एकदम ऊर्जावान र आत्मविश्वासी महसुस गर्नुहुनेछ। नयाँ योजना तथा व्यवसायहरू सुरु गर्नका लागि पनि आजको दिन निकै राम्रो छ। सामाजिक क्षेत्रमा तपाईँलाई मान सम्मान पनि मिल्नेछ। तपाईँको पद प्रतिष्ठाहरू अझै बढ्दै जानेछन्। आजको दिन तपाईँको सुखद देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन मङ्गलमय बनोस्। नमस्कार।